महेश बस्नेतलाई सुदन गुरुङको चेतावनी, झुट नफैलाउनु। महेश बस्नेत भन्छन्, सुदन गुरुङ एमालेमा आउन सक्छन्, अलिअलि कुरा भएको छ। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यसै समाचारमाथि थप चर्चा गरौँ। जेनजी आन्दोलनको अगुवाको परिचय बनाएका सुदन गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेता महेश बस्नेतले आफूसँग संवाद गरेको र आफ्नो पार्टीमा प्रवेश गर्न इच्छुक भएको भनेर गरेको दावी निराधार भएको बताएका छन्। उनको संस्था हामी नेपालले आज शनिबार विज्ञप्ति जारी गरी त्यस्ता भ्रमपूर्ण अभिव्यक्तिलाई विश्वास नगर्न आग्रह गरेको हो। वक्तव्यमा भनिएको छ, सुदन गुरुङले कहिल्यै महेश बस्नेतसँग कुरा गरेका छैनन्। यस्तो संवाद कहिल्यै भएको छैन र कहिल्यै हुने पनि छैन। हामी उनलाई चिन्दैनौँ, सम्मान गर्दैनौँ। सुदनले वक्तव्य मार्फत महेशलाई भनेका छन्, झुट नफैलाउनु। संविधानले तपाईलाई संरक्षण दिएको छ भन्ने अर्थ हो यो होइन कि तपाई नैतिक रूपमा पनि सुरक्षित हुनुहुन्छ। इतिहासले र जनताले तपाईलाई जिम्मेवार ठहर गर्नेछन्। सुदनले आफ्ना समर्थकहरूलाई सचेत रहन आग्रह पनि गरेका छन्। यी बनावटी दाबीबाट भ्रमित नहुनुहोस्, सतर्क हुनुहोस्, एकताबद्ध रहनुहोस्। सुदन गुरुङ र हामी नेपाल सुरुदेखि नै जनताको पक्षमा उभिएका छौँ र सधैँ उभिनेछौँ। यो आन्दोलन जनताको हो, भ्रष्ट राजनीतिका लागि होइन। महेशका क्रियाकलाप वक्तव्यमा फोहोरी खेल, निर्लज्ज प्रचार र जनताप्रति धोका भनेर आरोप लगाइएको छ। हामी महेश बस्नेतलाई अस्वीकार गर्छौँ। उनले गर्ने प्रत्येक झुट, प्रत्येक प्रपञ्च, प्रत्येक भ्रामक दाबीलाई हामी अस्वीकार गर्छौँ। हामी उनको राजनीति, उनका फोहोरी खेल र जनतालाई धोका दिन खोज्ने निर्लज्ज प्रयासलाई अस्वीकार गर्छौँ, विज्ञप्तिमा भनिएको छ। सुदनले आफू सधैँ यो आन्दोलन र जनताका पक्षमा रहने प्रतिबद्धता जनाउँदै राजनीतिक खेलमा सहभागी नहुने उल्लेख गरेका छन्। यसबीच सुदनले एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले आफूलाई पछ्याइरहेको आशंका गरेका थिए भने बस्नेतले चाहिँ उनी आफ्नो पार्टीमा आए अचम्म नमान्नु भनेर सार्वजनिक अभिव्यक्ति दिएका थिए। आखिरीमा महेश बस्नेतले के भनेका थिए, यो समाचार हेरौँ। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा संविधान दिवसको अवसरमा कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओली बाहेक अधिकांश नेताहरू सहभागी थिए। कार्यक्रम सकिएर बाहिरिने क्रममा एमाले नेता महेश बस्नेत केही युट्युबरसँग गफ गर्न तम्सिए। एक युट्युबरले बस्नेतलाई सोधिहाले, सुदन गुरुङले तपाईलाई आरोप लगाएको छ नि, यस्ता हावा कुरा भन्दै बस्नेतले थपे, आरोप लगाएको छैन मलाई, बिचरा त्यो सुदन गुरुङ डराएर महेश अङ्कलले पनि के के भन्नुभएको थियो भनेको छ। बस्नेतले सुदन गुरुङ एमालेमा आउन सक्ने अपत्यारिलो दाबी समेत गर्न भ्याए। उनले थप भने, सुदन भाइ एमालेमा आउँछ जस्तो लाग्छ, यो विषयमा अलिअलि कुराकानी समेत भएको छ। हामीलाई सुरक्षा थ्रेट भयो भनेर यिनीहरूको ठुलो टोली हामीसँग सम्पर्कमा छ। यिनीहरू एमालेमा आए भने तपाईहरू अचम्ममा नपर्नुहोस्। हामी नेपालका संस्थापक सुदन गुरुङले केही दिन अगाडि आफूलाई केही अज्ञात समूहले फलो गरिरहेको र त्यो समूह एमाले नेता बस्नेतले खटाएको हुन सक्ने बताएका थिए। गुरुङ जेनजीको प्रतिनिधि बनेर मिडियामा देखिँदै आएका छन्। त्यस्तै बस्नेतले अभिनेत्री रिमा विश्वकर्मालाई पनि जवाब फर्काएका छन्। केही दिन अघि बस्नेतले आवश्यक परेको खण्डमा तरबार उठाउन तयार रहेको भन्ने समाचारको पोस्टर सेयर गर्दै विश्वकर्माले लेखेकी थिइन्, नेता हो कि गुन्डा? विश्वकर्मालाई जवाब दिँदै बस्नेतले भने, मलाई गुन्डा भन्ने कसको के क्षति पुर्याएको छु मैले? 23 वर्षको उमेरमा गाविस अध्यक्ष भए। महेश बस्नेतले अहिलेसम्म कसैसँग 2 रुपैयाँ मागेको छैन। साथै आफ्नो घरमा आएर अवलोकन गर्न पनि बस्नेतले विश्वकर्मालाई सुझाव दिएका छन्। उनले थपेका छन्, तपाईकै भाइ हो क्यारे सन्तोष परियार, उसलाई सोध्नुहोस् महेश दाईबारे। गाउँमा कसैले घरभित्र पस्न नदिँदा महेश दाईकै घरमा पसेको हो उसको टिम। कसैले खाना नदिँदा महेशकै घरमा खाना दिएको हो। बुझ्दै नबुझी हावा कुरा नगर बहिनी, कमेडी सो चलाए जस्तो हावाको भरमा मुलुक चलाउन सजिलो छैन, बस्नेतले भनेका छन्। यसैबीच जेनजीसँग सम्बन्धित अर्को समाचार पनि छ। जेनजी आन्दोलनमा गएका थुक्तेन तामाङ 11 दिनदेखि बेपत्ता। हुम्ला घर भएका हाल काठमाडौँमा बस्दै आएका थुक्तेन पाल्बर तामाङ 11 दिनदेखि बेपत्ता भएका छन्। काठमाडौँमा भदौ 24 मा भएको जेनजी आन्दोलनमा सहभागी भएका हुम्लाको नामका गाउँपालिका 3 को खाल गाउँ थाई घर भएका हाल काठमाडौँको 3 चुलीमा बस्दै आएका थुक्तेन 11 दिनदेखि बेपत्ता भएका हुन्।
गत भदौ 23 गते जेनजी प्रदर्शनमा सहभागी भएर लामा कोठा फिर्ता भएको बुबा टसी छिरिङले बताएका छन्। होटलमा काम गर्दै आएको लामा 24 गते बिहानी सिफ्टको काम सकाएर दिउँसो 2 बजे कोठामा आएर प्रदर्शनमा गएका थिए। पछिल्लो दिनको जेनजी प्रदर्शनमा गएको दिनदेखि लामा कोठा फिर्ता नभएको बुबा टसी छिरिङले बताएका छन्। 11 दिनसम्म काठमाडौँका विभिन्न ठाउँहरूमा खोजी कार्य गर्दा कतै नभेटिएको बताइएको छ। बौद्धमा भएको आन्दोलनमा सहभागी हुन कोठाबाट निस्केका छोरा त्यसपछि भने बेपत्ता भएको बुबाले बताएका छन्। जेनजी प्रदर्शनमा निस्केर बेपत्ता भएको छोराको खोजी गरिदिन उनले आग्रह समेत गरेका छन्। उनका दुई छोरामध्ये बेपत्ता भएको छोरा कान्छो हुन्। हुम्लाको युवा जेनजी प्रदर्शनमा गएर बेपत्ता भएपछि नामख्योम हुम्ला बौद्ध समाजका अध्यक्ष अङ्गबहादुर लामाले एक सूचना निकालेर खोजीका लागि आग्रह गरेका छन्। समाजका तर्फबाट बुधबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई ज्ञापन पत्र बुझाएर खोजी गर्न आग्रह गरिएको अध्यक्ष लामाले बताए। 24 वर्षका लामा नारायणथान गुम्बामा लामा ज्ञान अध्ययन सकाएर हाल तीनचुलीमा कोठा लिएर भतिजोसँग बस्दै आएको उनका बुबाले जानकारी दिएका छन्। यसैबीच अर्को पनि जेनजी सम्बन्धी निकै दुःखद खबर रहेको छ। वैदेशिक रोजगारीका क्रममा साउदी अरबमा 3 वर्ष बिताई गत वैशाखमा झापा आएका पाँचथरको हिलिहाङ गाउँपालिका 2 अमरपुरका कमल भण्डारी बाबु आमा भेट्न गाउँ आइपुगेकै थिएनन्। श्रीमती सीता र 5 वर्षका छोरा झापामा रहेकाले उनी झापामै बसेर बिर्तामोड नगरपालिका 10 विराट पोखरमा घर बनाइरहेका थिए। गत भदौ तेस्रो साता मोबाइलमा कुराकानी हुँदा कमलले बुबा गणेश प्रसाद भण्डारीलाई दसैँसम्म घरको भुइँतलाको काम सक्ने बताएका थिए। दसैँमा यहाँको घर सिँगार्न आइपुग्छु भन्थ्यो गणेशले भने, तर भदौ 25 गते कान्छो छोराले दाजुलाई गोली लाग्यो भनेर सुनायो। गणेशलाई देशका मुख्य शहरमा जेनजीको आन्दोलन भइरहेको र आन्दोलनमा आफ्नो छोरा समेत सहभागी भएको थाहा नै थिएन। घर निर्माण गरिरहेका कमल जेनजी आन्दोलन चर्किएको समयमा भदौ 24 गते साँझ आन्दोलनमा सहभागी हुन झापाको बिर्तामोड गएका थिए। कमलका भाइ पवनका अनुसार श्रीमती सीतालाई धेरै समय बस्दैन, एकैछिन आन्दोलनमा गएर आउँछु भनेर कमल गाउँका अन्य साथीसँग बिर्तामोड गएका थिए। रात पर्दै गए पनि कमलको फोन उठेन। श्रीमती सीता, बहिनी माया लगायतले रातैभरि मोबाइलमा फोन गरे। फोन लाग्ने तर कुनै प्रतिक्रिया नआउँदा सबैको मनमा आशंका पसिसकेको थियो। बहिनी मायाका अनुसार गत भदौ 25 गते बिहान 10 बजे कमलको फोन B&C अस्पतालका सुरक्षाकर्मीले उठाए। सुरक्षा गार्डले तपाईँको बिरामी यहाँ हुनुहुन्छ, आएर लिएर जानु भने। हामीलाई केही थाहा नै भएन। हाम्रो दाई घाइते भएर अस्पतालमा हुनुहुन्छ भनेर हामीलाई कसैले जानकारी पनि गराएनन्, मायाले भनिन्। दाजुसँगै आन्दोलनमा आएका अरू कसैले पनि हामीलाई जानकारी गराएनन्। हामीले त चिन्ने कुरै भएन। त्यो समूहमा गएकामा दाजुलाई मात्र गोली लागेछ। जेनजी आन्दोलन उत्कर्षमा पुगेका बेला भदौ 24 गते साँझको खाना खाएर कमल आन्दोलनमा सहभागी हुन बिर्तामोड आएका थिए। आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय बिर्तामोड छेउमा भएको झडपमा कमलको कञ्चटमा गोली लागेको थियो। घाइते कमललाई सुरक्षाकर्मी र आन्दोलनकारीले उद्धार गरेर B&C अस्पताल पुर्याएका थिए। कमलका परिवारजनले भोलिपल्ट मात्र उहाँ भेन्टिलेटरमा भएको जानकारी पाए। दाजु कस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर हामीलाई हेर्न नै दिएन। भाउजू बेहोस अवस्थामा हुनुहुन्थ्यो, बहिनी मायाले भनिन्। चिकित्सकले गोली निकाल्न सकेनौँ, आफन्त पनि आउनु भएन भन्नुभयो। हामीले थाहा नै पाएनौँ भोलिपल्टसम्म, तर त्यतिन्जेलसम्म धेरै ढिला भइसकेको रहेछ। कमलको शवलाई भदौ 28 गते अमरपुर ल्याई दाह संस्कार गरे पश्चात काका शान्तिराम भण्डारी र श्रीमती सीता काजक्रिया बसेका छन्। उनका बुबा गणेश आफै बिरामीले थलिएका छन्। बिरामी आमा खग मायाले राम्रोसँग कान नसुन्ने कमलका भाइ पवनको भनाइ छ।